योग दिवस सुरु हुनुभन्दा 7 दिन अगावै सङ्खुवासभाको खाँदबारी योगमय बनेको छ। योग दिवसलाई सप्ताहव्यापी रूपमा मनाउने उद्देश्यले खाँदबारी नगरपालिकाले आज वडा नम्बर 8 र वडा नम्बर 7 मा योग शिविर आयोजना गरेको छ। योग समन्वय समिति सङ्खुवासभाका अध्यक्ष भीमबहादुर कट्टेलका अनुसार यही पौष 25 गते खाँदबारी नगरपालिकाको वडा नम्बर 10 र 11, 26 गते वडा नम्बर 2 र 6, 27 गते वडा नम्बर 9, 28 गते वडा नम्बर 4 र 5, 29 गते वडा नम्बर 9 र माघ 1 गते खाँदबारीको वडा नम्बर 1 मा बृहत्तर योग कार्यक्रम आयोजना गरी खाँदबारीलाई योगमय बनाएको बताए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसलाई सप्ताहव्यापी रूपमा मनाउने भनेर पछिल्लो समयमा निर्णय गर्यो। त्योभन्दा अगाडि हामीले नै निर्णय गरिसकेका थियौँ सङ्खुवासभाको, विशेष गरी खाँदबारीमा। र त्यही सन्दर्भमा आज हाम्रो एउटा टोली यो 8 नम्बर वार्डमा र अर्को टोली 7 नम्बर वार्डमा छ। एकैचोटि त्यहाँ प्रमुख अतिथिको रूपमा सिओ साहबले त्यहाँ उपस्थित हुनुहुन्छ र आज चाहिँ हामी 8 नम्बरमा यो आदर्श विद्या मन्दिर पाठक गाउँमा यो कार्यक्रमको आयोजना गर्ने भनिएको थियो। वडाध्यक्षज्यू कता बाहिर हुनुहुन्छ क्या, त्यही भएर कता कता के भयो। हामी 6:45बाट सुरु गर्नुपर्ने कार्यक्रम थियो, 6:45 बजीसम्म त्यहाँ बस्यौँ। गेट नखुलेपछि अनि हामी चाहिँ आकस्मिक रूपमा यहाँ आयौँ। यो चाहिँ क्याम्पस प्रमुखले भन्दै हुनुहुन्थ्यो, यो जुरेको हामीलाई भन्दै हुनुहुन्थ्यो। यहाँहरूसँग हाम्रो यसरी चाहिँ यस्तो एउटा पावन अवसरमा भेट्ने अवसर जुर्यो, हामी अत्यन्तै आभारी छौँ र जिल्ला योग समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी यो कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि लैजानेछौँ। र आजको यो योग दिवस मनाउने यो विशेष समारोहमा को अध्यक्षता गरिदिनको निम्ति यसै क्याम्पसका क्याम्पस प्रमुख श्री चित्ररेखा अधिकारीज्यूलाई स्वागत भाषण ग्रहण गर्न हार्दिक अनुरोध। आसन ग्रहण भइसकेको छ र अब हामी राष्ट्रिय गान।
हर कार्यमा साथ दिने यी मेरा साथीहरू, मेरो हर कार्यमा सुख दुःखमा सहयोगी बन्ने मेरा सहयोगी मित्रहरू, उनीहरूप्रति धन्यवाद। एकदम मजाले तातो आउने गरी मजाले घर्षण गर्नुहोस्। आँखालाई पुरै बन्द गर्ने, यो मजाले घर्षण गरेको तातो रापलाई आँखामाथि लगेर सेक्नुहोस्। बिस्तारै आँखामाथि राख्ने, आँखालाई हत्केलाभित्र खोल्नुहोस्। यो हत्केलाको तातो आँखाभित्र पसेको छ। आँखाको नानी र आँखाको ज्योति पूर्ण रूपले सशक्त बन्दैछ। बिस्तारै आफ्नो गाला मुसार्नुहोस् त। आहा, म कति राम्रो छु, म कति सुन्दर छु। यो हातलाई हामी घुँडामाथि राख्न सक्छौँ, जसले हाम्रो घुँडालाई पनि ऊर्जावान बनाउनेछ। बिस्तारै दुवै हातले यसरी हेर्नुहोस्, हत्केलाको रेखालाई हेर्नुहोस् एकचोटि। यो मेरो रेखा कति भाग्यमानी रेखा छ, जसले मलाई यति भाग्यवान बनाएको छ।
स्वास्थ्य हुनका लागि आफू जागरुक हुनुपर्दछ। त्यो जागरुक भनेको यो ध्यान विधि नै हो।
हामीलाई लाग्छ त्यो स्वर्ग जस्तो बनेको छ। अन्तर्राष्ट्रिय यान उडाएर अन्तर्राष्ट्रिय क्षेत्रमा बसोबास गरिसकेको छ भन्ने सुन्दा हामीलाई लाग्छ त्यहाँभन्दा खुसी र सुख कहीँ पनि छैन होला भन्ने हामीलाई लाग्छ। तर वास्तवमा त्यहाँ शरीरको सुख छैन, त्यहाँ मनको शान्ति छैन। हामीले जहाँ जहाँ देखिरहेका छौँ त्यहाँ अहिले निद्रा नलागेर छटपटाइराखेको स्लिपिङ ट्याब्लेट प्रयोग गर्नुपर्छ निदाउनको लागि। त्यस्तै गरेर मनस्थिति ठिक नभएको डिप्रेसनको कारणले 40% मान्छेले अहिले चाहिँ औषधि सेवन गर्नुपर्ने अवस्था रहेको छ। यो विश्व जगत यो परिस्थितिमा रहिराखेको विद्यमान अवस्थामा पूर्वीय शास्त्रीय जगतबाट उठान भएका भौतिक जगतले विज्ञानको चरमको उत्कर्षमा विकास गरेका त्यस्ता देशहरूले पनि अहिले त्यो मनको शान्ति, आत्माको शान्ति कहाँ छ, कसरी हुन्छ भन्ने खोजी भइराखेको अवस्थामा आज आएर वास्तवमा हामीमा शान्ति, हामीमा स्थायित्व, हामीमा जागरण भनेको हाम्रा यी प्राचीनकालीन शास्त्रीय ग्रन्थबाट उठान भएको आध्यात्मिक चिन्तनबाट नै यसको अन्तिम शान्ति र सत्यता छ भन्ने कुरा साबित भइरहेछ। त्यही सिलसिलामा यी विभिन्न हाम्रा योग, ध्यान, प्राणायाम लगायतका यी कुराहरू उठान भएको छ। त्यसमा नि नेपाल भनेको त ज्ञान भूमि, तपोभूमि, अब यो हिमालय प्राकृतिक श्रृङ्खला भएको अत्यन्त चाहिँ महत्त्वपूर्ण देश नेपाल। र यही देश नेपालमा त्यसमा नि सङ्खुवासभा जिल्लामा अहिले नेपाल सरकारले अब योगलाई जोड्नु पर्छ भनेर योग महाआयुर्वेद विश्वविद्यालयको चाहिँ यहाँ चाहिँ अब यो उठान हुँदै गएर यसको भौतिक पूर्वाधार निर्माणको क्रममा सङ्खुवासभा जिल्लामा 211 रोपनी, भोजपुरमा 234 रोपनी जग्गा समेत योग महाआयुर्वेद विश्वविद्यालयमा जोडिएको, जस अन्तर्गत योग, ध्यान, चिकित्सा, स्वास्थ्य र प्रशोधन जस्ता विधाहरू यसमा संलग्न रहेको जिल्ला हामी सौभाग्य भाग्यमानी छौँ। त्यसैले यही सिलसिलामा हाम्रो यो सहभागितामा हाम्रो जुन यो कार्यक्रम रहेको छ, म त स्वाभाविक रूपमा 81 साल कार्तिक 22 गतेदेखि जोडिएको हो र म आफूले जति बुझेको छु, जति सिकेको छु, हेरेको छु र हामी आफै पनि एकजना दुईजना भेला भएर हामी यहाँ बिहान बिहान 1 घन्टा जति हामी सधैँ नियमित रूपमा योग गर्छौँ र यसले हिजोको अवस्था र अहिलेको अवस्था के परिवर्तन भयो भन्दाखेरि स्वाभाविक मेरो शरीर शारीरिक रूपमा जुन जुन पीडाहरू थियो अब त्यो स्वाभाविक रूपमा हट्दै गएको छ। र यो चिन्तनले अन्तिममा के जनाउँछ भने हामी को हौँ, हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो। पहिला मैले मलाई चिनौँ, मैले मलाई चिनेपछि अनि अरूलाई चिनाउँ र अरूको बारेमा त्यसपछि कुरा गरौँ भन्ने यसको जुन मेन एउटा शास्त्रीय मान्यता छ, यो मान्यताको आधारमा हामी लाग्यौँ र हामीले कुनै पनि कामलाई सङ्कल्पसहित चिन्तनका साथ लाग्यौँ। एउटा कामको लागि हामीले त्यसलाई ध्यानपूर्वक सङ्कल्पसहित चेतना जोडेर लाग्यौँ भने असम्भवता भन्ने केही पनि छैन। तर हाम्रो मनस्थिति अहिले पनि के छ भने तरकारी कराईमा बसाइराखो, मोबाइल यता फुनाउने गर्दै गएर भित्रतिर बस्छ, तरकारी डढेर आगो लाग्ने सम्भावना, टिकटक हेरो सबै कुरा बिर्सियो। अब यो कुरा भइराखेको छ यो अहिलेको विज्ञान र प्रविधिलाई, यसलाई पनि हामीले ठिक ठाउँ प्रयोग गर्न सकेको छैन। हामीले यसलाई ठिक ठाउँमा प्रयोग गर्नका लागि हाम्रो यही शिक्षाले, हाम्रो योगले, हाम्रो ध्यानले कुनै पनि कुरालाई एउटा ध्यानपूर्वक गरियो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। एउटा हाम्रा शास्त्रीय मान्यता के छ भने सजीव जातिमा अस्तित्ववान र सबैभन्दा चेतना भएको मानव हो। हाम्रा मनोवैज्ञानिक वेत्ताहरूले चाहिँ एउटा प्राणीहरूमाथि त बारम्बार अभ्यास गर्दाखेरि कुकुरको व्यवहारमा, चराको व्यवहारमा, अरूको व्यवहारमा परिवर्तन आएको छ भनेपछि हामीमा किन परिवर्तन नआउने? त्यसैले हामीले सङ्कल्प गर्नुपर्छ आजको यो दिनले हामीले आफूलाई योगमा परिणत गर्नका लागि, ध्यानमा परिणत गर्नका लागि, प्राणायाममा परिणत गर्नका लागि, हाम्रो जीवनलाई सार्थक बनाउनको लागि, हामी असलभन्दा अरूलाई असल बनाउनको लागि, एउटा नैतिकवान बन्नका लागि यसले हामीलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्दै हामी आफूले होइन, अब हामी सँगसँगै अरूलाई चाहिँ कति हामी शिक्षा दिन सक्ने। अब एक दिन हामी भेला भएर होइन, हाम्रो त दैनिक जीवनको हाम्रो 24 घन्टामध्ये कम्तीमा 1 घन्टा चाहिँ हामीले हाम्रो आफ्नो जीवनलाई चाहिँ ठिक बनाउनको लागि हामी लाग्नुपर्ने अवस्था हुन्छ।
हिजो पनि के आइरहेको थियो भने यो योग ध्यान प्राणायामका कुराहरूलाई गृह मन्त्रालयमा त परिपत्र भएर कम्तीमा 15 मिनट चाहिँ पहिला हामीले योग गर्ने नि कामको थालनी गर्ने भन्नेसम्म कुरा आएर उठान हुँदै हुँदै गएर अहिले यिनै कुराबाट नेपालबाट थालनी भएर डिसेम्बर 21 तारिकलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ध्यान दिवसको रूपमा जोडेर जहाँ कि यसलाई चाहिँ कुरै नसुन्ने मान्छेहरूलाई पनि एउटा अन्तर्राष्ट्रिय चाहिँ दिवसको रूपमा मान्यता राखेर अहिले हामीलाई चाहिँ यसले चाहिँ एउटा प्रभाव गरेको छ भने अब हामी आफ्नो ठाउँबाट नै लाग्नुपर्छ। यसले धेरै हामीलाई चाहिँ हाम्रो शरीर, हाम्रो आत्मा, हाम्रो चेतना र हामीलाई एउटा मानवीय एउटा हितको लागि र अन्तिम एउटा सत्यतामा पुग्नको लागि हामीलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। र यिनै कुराहरू अब यहाँ अहिलेको हाम्रो कार्यक्रमबाट पनि हामीमा ध्यान गर्दाखेरि, हामी प्राणायाम गर्दाखेरि केही परिवर्तनको महसुस भएको छ र यो परिवर्तन सबैमा छाउन सकोस्, हामी लागौँ। र विशेष गरी मैले त के उठान गर्न खोजेको भने हाम्रो करिकुलममा अब विश्वविद्यालयमा अहिले पठन पाठन मास्टर डिग्री पठन पाठन हुन थालेको छ। हाम्रो करिकुलममा तलैदेखि यसलाई एड्रेस गरेर हामीले सभापोखरीको करिकुलम निर्माण गऱ्यौँ, स्थानीय तहको करिकुलम, त्यसमा हामीले यो विषयवस्तुलाई पनि समावेश गरेका छौँ। त्यसले गर्दा अब यसरी उठान भयो भने सबैतिर यसलाई सूचना सशक्तिकरणको युग पनि रहेछ र यसलाई अवलम्बन गर्ने दोस्रो कुरा रहेछ। त्यो अवलम्बन आफूबाटै गर्दा यो उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। यिनै कुराहरू यो दिवसमा राख्ने जुन अवसर प्राप्ति भयो, यसको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै सबैमा सुख शान्ति र स्वास्थ्य छाओस् भन्ने कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
वास्तवमा जीवन र जगतलाई बुझाउने एक मात्रै अचुक अवसर भनेको यो योग ध्यान नै हो। यसबाट चाहिँ एउटा शारीरिक स्वस्थ तन्दुरुस्तदेखि लिएर सामाजिक रूपमा चाहिँ एउटा शान्ति सद्भाव चाहिँ यसले विकास गर्ने कुरामा त्यो दुई मत छैन। त्यसैले यसलाई चाहिँ म एउटा सरकारी स्कुलको शिक्षक पनि हुँ। पाठ्यक्रममा पनि सानै कक्षादेखि 4-5 देखि स्वास्थ्य शारीरिक शिक्षामा यो यसका विभिन्न चाहिँ चरणहरू सिकाउनलाई पाठ्यक्रममा नै राखिसकेको छ। अरू सन्दर्भहरू केशव सरले भनिसक्नुभयो, हामी सबै बुझेका छौँ। वास्तवमा यो आवश्यक छ, यसमा लागौँ। सबैलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दछु।
स्वस्थ जीवन, शान्ति मन, समृद्ध समाजका लागि सत्सङ्ग, योग, प्राणायाम र ध्यान भन्ने कुरालाई आत्मसात गर्दै सङ्खुवासभा जिल्ला समितिद्वारा आयोजित अथवा खाँदबारी नगरपालिका प्रायोजनमा सप्ताहव्यापी योग शिविर आज उद्घाटनको अवसरमा उपस्थित खाँदबारी सङ्खुवासभा जिल्ला प्रमुख स्वयंज्यू, उपस्थित आयोजक संस्थाका पदाधिकारी एवं शिविरमा सहभागी सम्पूर्ण आदरणीय व्यक्तित्व, विशेष हामीले एउटा समाजमा समृद्धि, एउटा मनमा शान्ति ल्याउनलाई अथवा चाहिँ समाजमा समृद्धि ल्याउनलाई मान्छेलाई सत्सङ्ग गरेर एउटा ध्यानबाट एउटा समृद्ध समाज निर्माण गर्न योगले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। मैले यो कुरा आज यहाँहरूसँग बसेर सहभागी भइरहँदा त्यही कुराको अनुभव गरेँ। आफू स्वस्थ रहनलाई पनि योग आवश्यक देखिएको, आवश्यक रहेछ भन्ने कुरा महसुस भयो। समाजमा एउटा परिवर्तन, समृद्धि र विकासको लागि पनि योग आवश्यक छ भन्ने कुरा महसुस भयो। र भोलि हामीले सिकेका कुराहरू पनि समाजमा यसरी लानुपर्छ। हामीले के दिँदैछौँ, हामीले आफ्ना विकृति विसङ्गतिहरूलाई छोडेर योगबाट एउटा अनुशासित व्यक्तिलाई अनुशासित बनाउँदै एउटा समृद्ध समाज निर्माण गर्न, आफू जागरुक बन्दै र जागरुक बनाउँदै समृद्ध समाज निर्माण गर्न हाम्रो आवश्यकता छ, योगको आवश्यकता छ भन्ने कुरा अनुभव भएको छ। यो कुरा राख्दै यो सप्ताह सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ। नमस्कार।
सप्ताहव्यापी योग शिविर यसरी सम्पन्न गरेका छौँ। मैले समग्रमा अब अगाडि बस्ने हाम्रा प्रशिक्षक लगायत सम्पूर्ण मान्यवर, यो योग ध्यान प्राणायाम सत्सङ्ग मार्फत हामीले के हो त भन्दा अघि सुरेश सरले पनि भनिसक्नुभयो, समाजमा शान्ति सद्भाव एकता कायम गर्दै अगाडि बढ्नका लागि एउटा प्रयास हो यो। अब हामीले यसरी एक दिन एक ठाउँ गरेर मात्रै पुग्दैन, गाउँ गाउँ, टोल टोल, समाज, समुदाय, व्यक्ति, घर घर अब चाहिँ नि योग प्रशिक्षक उत्पादन गर्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य छ, लक्ष्य छ। त्यो एउटा शुभ सङ्कल्पका साथ हामी सबै खाँदबारी नगरपालिकाका 11वटा वडामा पुग्दैछौँ। यसका लागि सबै सरकारी, गैर सरकारी, सामाजिक सङ्घ संस्था, व्यक्ति सबैलाई चाहिँ नि हामी आफ्नो ठाउँबाट, अहिले हामी यहाँ भए पनि हाम्रा साथीभाइहरू वरतिर परतिर सबै वार्डहरूमा हुन सक्छन्, हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो तत्त वडामा चाहिँ नि जोडिनका लागि सबैले चाहिँ नि एउटा अनुरोध गर्ने, आह्वान गर्ने, एउटा चाहिँ नि फोन सम्पर्कबाट पनि हुन्छ, भेटघाटबाट पनि हुन्छ, त्यो एउटा चाहिँ नि सहयोगको अपेक्षा गर्दछु। र विशेष गरी वडाध्यक्षज्यूले अब वडाध्यक्ष आफ्ना सर्कल, आफ्ना साथीहरू वडाध्यक्षहरू मार्फतै अब अर्को अर्को वार्डमा पनि रिले गरिदिँदै जानुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र विशेष गरी अब वडाध्यक्षज्यूकै यो आयोजनामा हामीले यो कार्यक्रम पनि गर्ने सबै वडामा चाहिँ चाहेका छौँ, खोजेका छौँ, निर्णय गरेका छौँ। र प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई यो कुरामा भरपुर सबै कुरामा चाहिँ साथ सहयोग दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र सबै के हो योग ध्यान प्राणायाम सत्सङ्गका कुराहरूमा जोडिएर हामीले अध्यात्मसँग जोडेर चाहिँ अब भनौँ न आत्मालाई परमात्मासँग जोड्ने अभियानमा सबैले एकाकार साथ सहयोग, नैतिक एउटा चाहिँ भौतिक आर्थिक एउटा चाहिँ सबै सहयोग जुट्नेछ भन्दै मैले अब यही कुराहरूलाई अनुरोध गर्न चाहेँ। नमस्कार, धन्यवाद।
अब योग साधनाले व्यक्तिलाई एउटा सत्मार्गमा हिँड्नको लागि सहयोग पुर्याउँछ भन्ने नेपाल सरकारले त्यसलाई एड्रेस गर्नको लागि मैले शिक्षा मन्त्रालयबाट त्यसको चाहिँ विशेष माइनोट गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै सहभागी गराउने जुन अहिलेको अभ्यास गरिरहेको छ, यसको क्रममै हामी आज यो एक सप्ताहव्यापी योग अभ्यासको कार्यक्रममा छौँ। बिहानको मा हामीले योग गऱ्यौँ। कर्म समाजलाई यो शान्ति सुव्यवस्था कायम गर्न विभिन्न पाटाका विभिन्न रोल हुन्छ। प्रहरी पनि चाहिन्छ, सेना पनि चाहिन्छ। सँगसँगै समाजलाई एउटा अध्यात्मको बाटोमा डोर्याएर शान्ति सुव्यवस्था कायम गर्नको लागि योग साधना पनि महत्त्वपूर्ण पाटो छ। यो बाटोबाट नै हामीले दीर्घकालीन शान्ति प्राप्त गर्न सक्छौँ भनेर नै यो नेपाल सरकारले यति महत्त्व दिएको हो। यहाँ सबै योग साधकजीहरू, प्रशिक्षकजीहरूले पनि यो अभियानलाई एकदम अगुवाई गर्नुभएको छ। हामीले पनि त्यसमा सक्ने रूपमा सहयोग गरेका छौँ। यसको लागि म उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै मेरो चाहिँ भनाइ के भने अब यो ध्यान साधना पनि आफ्नो पाटोमा छ। सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ मैले जीवनमा कर्म नै ठान्छु। त्यो कर्मको पाटो पनि छोड्नु भएन। हामीले बिहान 1 घन्टा 1.5 घन्टा मात्रै योग साधना गरेर आफ्नो जीवनलाई फेरि तपाईँको बाँकी 22 घन्टालाई ढाल्न सकेन भने त्यो योग साधनाको पनि अर्थ रहँदैन। त्यस कारण आफ्नो योग साधना कर्म सँगलाई आफ्नो कर्मको बाँकी 1-1.5 घन्टाको योग साधना गऱ्यौँ भने बाँकी 22-23 घन्टाको जीवनलाई पनि त्योसँग ढाल्ने प्रयास चाहिँ हरपल गर्नुपर्छ। मैले के भन्छु भने अध्यात्मवाद र भौतिकवाद दुवैको सङ्गम मात्रै जीवन हो, होइन? आज फेरि भौतिकवाद भएन भने पनि अध्यात्मको केही अर्थ रहँदैन, अध्यात्म भएर मात्रै पनि भौतिकवादको केही अर्थ रहँदैन। त्यस कारणले जीवनको हरपल आफ्नो कर्ममा पनि फोकस गर्ने र बिहान उठ्ने 1-2 घन्टाको योग प्राणायाम गऱ्यौँ भने त्यो जीवनलाई सत्मार्गमा हिँड्न अवश्य नै त्यसले चाहिँ सहयोग पुर्याउँछ। यो कार्यमा हामीले एक हप्ताको जुन यो कार्य छ यसलाई हामीले सहयोग पुर्याउँ। म धेरै उमेर हामी पाएकै मान्छेहरू आएका छौँ। हाम्रा बालबच्चाहरू एकदम 16-18 वर्षको उमेरमा आफ्नो भविष्य खोज्दै विदेश पुगेर दौडिरहेको अवस्था छ। तपाईँलाई थाहा छ 1,12,000 बच्चाहरू चाहिँ वर्षमा विदेश जान्छन् +2 गरेर। उनी आफ्नो भविष्य नदेखेको हुनाले हामीले कर्म पनि छोड्नु हुँदैन है। मैले हरपल कर्म छोड्नु हुँदैन। अभिभावकले कर्म छोडिदियो भने त्यो बच्चा विदेशमा गएर दुःख पाइरहेको छ। कर्म हामी अभिभावक छौँ, धेरै मान्छेहरू मैले अभिभावक छौँ, मैले धेरै मान्छेहरूलाई देखेको छु जो अभिभावकले आफ्नो कर्म बेचिदिन्छ 40-40 क्रस गरेपछि त्यो बच्चा विदेशमा गएर एकदम तड्किरहेको छ। कर्मलाई पहिले फोकस गर्ने, सँगसँगै बिहान योग र साधना पनि सँगसँगै लैजान सक्यो भने जीवन सफल हुन्छ। त्यही भएर नेपाल सरकारले अभियान ल्याएको हो। आफ्नो सन्तानलाई पनि धेरै महत्त्वाकांक्षी नबनाओस् भनेर पनि यो योग साधना पनि हो। धेरै मान्छेहरू विदेश जाने, विदेशै जाने यो कल्चरले गर्दाखेरि हाम्रो गाउँघर समाजै रीतिसक्यो। त्यस कारणले पनि योग साधना परिवारभित्रको इन्ट्रोल मलाई हेर्नुहुन्छ भने 31 वर्ष हो मैले पनि घर छोडेको, मेरो पनि बुवा आमासँग बस्न मन लाग्थ्यो होला। अब हाम्रा देशै छोडेर गइरहेको छ हाम्रो बच्चा। त्यस कारण योग साधना कर्म र सँगसँगै जोड्न सक्नु चाहिँ पर्छ। र योग बिहान 1.5 घन्टा योग गर्ने मान्छेको हामीले जीवनमा चाहिँ अलिकति आफ्नो बाँकी रहेको 22 घन्टा पनि त्यो योग साधना गरेको जस्तो अनुभूति दिलाउन सक्ने घरमा, परिवारमा, समाजमा, राष्ट्रमा त्यो अनुभूति दिलाउनु पर्छ। आफ्नो आफ्नो पेसामा पनि त त्यो डेडिकेटेड यो योग साधना गरेको मानिस हो है भन्ने कुरा चाहिँ प्रतिबिम्बित हुनु चाहिँ पर्छ। यो चाहिँ मैले मेसेज पनि कन्भे गर्न चाहेँ।
र यति भन्दै हामीले यो 7 दिनको कार्यक्रममा सबै किसिमको तह तबकाको मान्छेलाई सहभागी गर्न सकौँ। हामीले पनि एउटा के भने समाजको एउटा पाटो शान्ति सुव्यवस्था कायम गर्ने, दिगो शान्ति कायम गर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो नै योग साधना ध्यान प्राणायाम हो। त्यसलाई आफ्नो व्यक्तिगत जीवनमा एजिमुलेट गर्नु पर्यो। त्यसलाई चाहिँ आफूले त्यो हामीले त्यसलाई चाहिँ के भने आत्मादेखि नै अनुभूत गर्न सकौँ, त्यो गर्नुपर्छ भन्ने भावना राख्दै, धारणा राख्दै म यहाँहरूको यो कार्यक्रमको सफलता सकभर म सधैँ आफू पनि सहभागी हुने प्रयास गर्छु। नजिकको वडा कार्यालयहरूमा सधैँ म सहभागी हुने प्रयास पनि गर्छु। यति भन्दै मैले यहाँहरूको सबैको कामको सराहना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
स्वस्थ शरीर र स्वस्थ मन भएन भने हामीले जीवनमा राखेको कुनै पनि उद्देश्य पुरा गर्न सक्दैनौँ। र स्वस्थ शरीर र स्वस्थ मन बनाउनका लागि योग र ध्यान आवश्यक छ भन्ने कुरा सबै ढङ्गबाट प्रमाणित भइसकेको छ। हामीले अहिले एकछिन यहाँ ध्यान गर्दा त हाम्रा यो मन चञ्चल छ, त्यो चञ्चल मनलाई एकछिन ध्यान गर्दा पनि हामीले एकाग्र बनाउन सक्यौँ र ध्यान मनलाई एकाग्र बनाएर हामी काम गर्न सक्यौँ भने हामीले राखेका उद्देश्यहरू परिपूर्ति गर्न सक्छौँ। त्यसैले यो स्वस्थ शरीर र स्वस्थ मन बनाउनका लागि आवश्यक यो योग र ध्यान चाहिँ हामीले निरन्तर रूपमा गरौँ र यसले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ, हामी निरोगी हुन्छौँ, हाम्रो मनलाई एकाग्र बनाउन मद्दत गर्छ र हाम्रो आत्मालाई शुद्ध बनाउँछ र हामी चरित्रवान व्यक्ति बन्न सक्छौँ भन्ने कुरा सर्वत्र प्रमाणित भइसकेको हुनाले हामी सबै यस कार्यमा लागौँ। एउटा पाटो भने दोस्रो पाटो यसलाई सङ्गठित रूपमा पनि लानुपर्ने अवस्था छ।
न अलि पछाडि गर।